हिमपातसँगै बाक्लो हुस्सुका कारण भारतका उत्तरी राज्यहरूको जनजीवन प्रभावित भएको छ। शुक्रबार बिहान 18 राज्यमा हुस्सुका कारण भिजिबिलिटीमा गिरावट आएको छ। दिल्लीमा 117 भन्दा बढी उडानमा ढिलाइ भएको छ। यस्तै 10 उडान रद्द भएका छन्। दिल्ली आउने 27 रेलहरू पनि निर्धारित समयमा पुग्न सकेनन्। हिमपातका कारण हिमाचल प्रदेशका हिमाली क्षेत्र सेताम्य भएका छन्। 3 राष्ट्रिय राजमार्गसहित 200 सडक बन्द छन्। सिमलामा मात्र 56 सडक बन्द भएका छन्। यस्तै 15 HRTC बस हिमपातमा फँसेका छन्। मौसम विभागले आज पनि सिमलामा हिमपात हुने बताएको छ। उता मध्य प्रदेश र राजस्थानमा पनि तापक्रम निरन्तर घटिरहेको छ। दुवै राज्यका 20 सहरमा तापक्रम 10 डिग्री सेल्सियस भन्दा कम रहेको छ। हिमाचल प्रदेश र जम्मू कश्मीरको तापक्रममा थप गिरावट आउने पूर्वानुमान गरिएको छ। यता नेपालमा भने पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ। कोशी, बागमती र मध्य प्रदेशसहित देशका पहाडी भूभागको मौसम आंशिक बदली छ। तराईका केही भूभागमा अहिले हुस्सु र कुहिरो लागेको छ। देशका बाँकी भूभागको मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले आज बिहान 6 बजे जारी गरेको बुलेटिनमा उल्लेख छ। देशका केही स्थानको न्यूनतम तापक्रम हिजोको तुलनामा आज घटेको छ भने केही स्थानको तापक्रम बढेको छ। शुक्रबार बिहान काठमाडौँको न्यूनतम तापक्रम 5.9 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोही समयमा हिजो काठमाडौँको न्यूनतम तापक्रम 6.7 डिग्री सेल्सियस थियो। काठमाडौँमा यो वर्ष आजसम्मको कम तापक्रम भने गएको मङ्सिर 29 गते 2.0 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। काठमाडौँमा हालसम्मकै न्यून तापक्रम सन् 1978मा मापन गरिएको थियो। 1978 जनवरी 11मा काठमाडौँको न्यूनतम तापक्रम -3.5 डिग्री सेल्सियस रेकर्ड गरिएको थियो। आज जुम्लाको न्यूनतम तापक्रम सबैभन्दा कम -2 डिग्री सेल्सियस रहेको छ। हिजो जुम्लाको न्यूनतम तापक्रम -4.6 डिग्री सेल्सियस थियो। बुधबार भने जुम्लाको न्यूनतम तापक्रम -6.3 डिग्री सेल्सियस मापन गरिएको महाशाखाले जनाएको छ। आज डडेलधुराको न्यूनतम तापक्रम 2.2, वीरेन्द्रनगरको 3.4, ताप्लेजुङको 5.4, ओखलढुङ्गाको 7.0, धनगढीको 7.6, पोखराको 7.8 डिग्री सेल्सियस रहेको छ।